नेपाल प्रकृतिको सुन्दर शिल्प हो। हिमालका चाँदी जस्ता हिम श्रृङ्खला, पहाडका पाटन, खर्क हुँदै तराईका सुन्दर फाँट एउटा चित्रकारले बनाएको सुन्दर कलाकृतिभन्दा कम रोचक छैन। प्रकृतिको सुन्दर कलाकृतिमा मिसिएको संस्कृतिको चास्नीले पुरै देश सम्पदा र संस्कृतिको सङ्ग्रहालयभन्दा कम छैन। हामीले निर्माण गरेको यो भिडियो सामग्री हराभरा प्राकृतिक सम्पदा, कृषि उत्पादनको भूस्वर्गलोक मानिने सुन्दर उपवन बर्दियामा केन्द्रित छ। यिनै अद्वितीय प्राकृतिक तथा सांस्कृतिक सम्पदा नै पर्यटन विकासका प्रमुख आधारका रूपमा रहेका छन्। यहाँको जलस्रोत, प्राकृतिक स्रोत साधन, भौगोलिक बनावट जस्ता क्षेत्रले नै समृद्धिलाई आमन्त्रण गरिरहेका छन्। लुम्बिनी प्रदेश अन्तर्गत बर्दिया जिल्लाको साबिका बगनाहा र नेउलापुर गाउँ विकास समिति समेटेर बबई नगरपालिका स्थापना भएको हो।
जनप्रतिनिधिहरू अवश्य पनि अब चाहिँ जनताहरूले भनौँ आफ्नो चाहिँ प्रतिनिधिको रूपमा पठाइसकेपछि जनताप्रति उहाँहरू वफादार हुनुपर्छ र ठाकुरबाबा नगरपालिकामा सबै जनप्रतिनिधिहरू जनताप्रति चाहिँ वफादार नै हुनुहुन्छ।
कालान्तरमा शिवपुर र ठाकुरद्वारा गाउँ विकास समिति समेटेर 2073 फागुन 27मा ठाकुरबाबा नगरपालिका जन्मिएको हो।
राज्यको पुनः संरचनापछि स्थानीय तहको जुन अधिकार आएको छ, स्थानीय तह आफै सरकार हो। यो सरकार किन हो भन्दा यसले आफै आफ्नो नियम कानुन ऐनहरू बनाउन सक्छ। यहाँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका सरकारका तिनैवटा अङ्गहरूको व्यवस्था गरिएको छ र त्यही अनुसारको सेवा यहीँबाट प्रवाह हुन्छ। हाम्रा वडाहरूलाई अधिकारहरू दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले हाम्रा 22-23 वटा अधिकारहरू वडाहरूलाई नै दिएको छ। धेरै जस्तो हाम्रा जनताहरूलाई आवश्यक पर्ने सेवा सुविधाहरू, सिफारिसहरू धेरै काम वडाबाट नै हुन्छ।
हामीलाई के लाग्यो भने यहाँ सबै किसिमका योजनाहरू बनिसकेका होलान् भन्ने हामीलाई लागेको थियो, तर न सिटी प्रोफाइल रहेछ न आबादीको योजना। त्यस कारणले गर्दा हामीले फेरि यसलाई जिरोबाट सुरु गर्नुपर्ने भयो। हामीले सिटी प्रोफाइल अब हाम्रो अन्तिम चरणमा छ। सिटी प्रोफाइल बनिसकेपछि हामीसँग तथ्याङ्क आउँछ, डाटा आउँछ। त्यो डाटामा बसेर हामीले चाहिँ अरू कामहरू अगाडि बढाउँछौँ। त्यहीसँगै हामीले आबादीको योजनाहरू निर्माणको चरणमा छौँ। 5 वर्षमा हामी यहाँ छौँ र 5 वर्षमा हामी यहाँ पुग्ने हो भन्ने हामीले त्यो किसिमको आबादीको योजना बनाइसकेपछि त्यसलाई आवश्यक पर्ने रकमहरू सङ्घीय सरकार, प्रदेश सरकार र हाम्रो जुन हामीलाई सशस्त्र अनुदानहरू, समपूरकहरू आउने, हामीलाई आउने बजेटबाट हामीले के कति योजनाहरू निर्माण गर्न सक्छौँ भन्ने तय हुन्छ। त्यस कारणले गर्दा हामी त्यो निर्माणको चरणमै छौँ।
सङ्घीय प्रणाली अनुसार यो नगरपालिका बर्दिया क्षेत्र नम्बर 2 र प्रदेशसभा निर्वाचन क्षेत्रको आधारमा 2 क मा पर्दछ। यस नगरपालिका भौगोलिक सिमाना, भौतिक पूर्वाधार तथा सामाजिक मूल्य मान्यताको आधारमा 9 वडामा विभाजन गरिएको छ। भौगोलिक हिसाबले यस ठाकुरबाबा नगरपालिकाको पूर्व, पश्चिम, उत्तरमा बर्दिया राष्ट्रिय निकुञ्ज र दक्षिणमा मधुबन नगरपालिका पर्दछन्। 2076 सालको खानेपानी सरसफाई तथा स्वच्छता वास योजना घरधुरी सर्वेक्षणको आधारमा यस नगरपालिकाको 10,454 घरधुरी र 57,204 जनसङ्ख्या रहेको छ। जसमध्ये पुरुष 28,860, महिला 28,344 र अन्य 1 जना रहेको छ। 28 डिग्री 23 मिनेटदेखि 28 डिग्री 23 मिनेट उत्तरी अक्षांश, 81 डिग्री 11 मिनेटदेखि 81 डिग्री 19 मिनेट पूर्वी देशान्तरसम्म फैलिएको यस नगरपालिकाको कुल क्षेत्रफल 104.57 वर्ग किलोमिटर छ। यहाँको जनघनत्व 534 रहेको छ।
हाम्रो यहाँ सम्भावना भनेको बर्दिया जिल्ला खास गरी नेपालकै दोस्रो उत्पादन हुने जिल्ला, ठाकुरबाबा नगरपालिका पनि बर्दिया जिल्लाको राम्रो उत्पादन हुने नगरपालिका हो। हाम्रो यहाँको प्रमुख सम्भावना भनेको कृषि, पशु र पर्यटन नै हो।
सामुद्रिक सतहबाट सरदर 175 मिटरको उचाइमा रहेको यहाँको वार्षिक औसत तापक्रम न्यूनतम 8 देखि अधिकतम 43 डिग्री सेल्सियस र औसत वार्षिक वर्षा 1120 मिलिलिटर हुने गरेको छ। यातायातको आंशिक विकास भएको यो क्षेत्र जिल्ला सदरमुकाम गुलरियाबाट 22 किलोमिटर दूरीमा उत्तर पश्चिममा फैलिएको छ। प्रशासनिक कामका लागि सदरमुकाम जाने भए तापनि दैनिक उपभोग्य किनमेलका लागि यहाँका बासिन्दा यसै नगरपालिका अन्तर्गत पर्ने भुरीगाउँ, बगनाहा, बकुवा, ठाकुरद्वारा, र साईपुर बजारबाट गर्ने गरेको पाइन्छ।
पर्यटन त अब हाम्रो ठाकुरबाबा नगरपालिका बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको नगरपालिका। बर्दिया राष्ट्रिय निकुञ्ज भनेपछि विश्वभरि नै एउटा पहिचान बनाएको निकुञ्ज। त्यसले गर्दा पनि पर्यटकहरूको मोह ठाकुरबाबा नगरपालिकामा छ नै। त्यो सँगै हामीले अझै यसलाई व्यवस्थित गर्न खोजिरहेका छौँ। हामीसँग अलिकता पूर्वाधारहरू, बाटोघाटो अलि समस्यै छ। यो तराईको जिल्ला भएका हिसाबले पनि विकासका हिसाबले एकदमै पछाडि छ। हामीले पूर्वाधार निर्माणका चरणमा छौँ। केही पूर्वाधारहरू हाम्रो पर्यटकीय पूर्वाधारहरू हामी निर्माण गर्दैछौँ। पर्यटकीय होटलहरू हामी कहाँ 42-43 वटा पर्यटकीय होटलहरू हुनुहुन्छ। अहिलेको हिसाब हेर्दै गर्दा हामी कहाँ आउने पर्यटकको खोलो हेर्दै गर्दा त्यति होटलहरू अहिलेका लागि पर्याप्त छ जस्तो लाग्छ।
नगरपालिकाबाट मुख्य राजमार्ग भएर जुनसुकै बेला अन्य जिल्ला तथा भुरीगाउँ ढोडरी मार्गले गुलरिया सदरमुकामलाई जोडेको छ। यसले मानिसलाई आवतजावतमा थप सहज भएको छ। शिक्षाको हिसाबले नगरपालिका अब्बल पालिका बनाउन दत्तचित्त भएर लागेको छ। भुरीगाउँमा रहेको त्रिभुवन नमुना माध्यमिक विद्यालय, चुरे क्याम्पस जस्ता नमुना विद्यालयहरूले दक्ष जनशक्ति उत्पादन गरिरहेका छन्। कृषि उत्पादनको क्षेत्रमा निकै राम्रो सम्भावना बोकेको यस नगरपालिकामा मध्यवर्ती क्षेत्रका कारण केही चुनौती भने थपिएका छन्।
यही क्षेत्रकै स्थानीय बासिन्दा पनि हो। हामी हरेक जनताहरूसँग भिजेका छौँ। उहाँहरूका हरेक समस्याहरूमा हिजो पनि हामी साथमा थियौँ र आज पनि छौँ र हरेक कुराहरूमा हामी सहकार्य गर्छौँ। हामीलाई समस्या पर्दा जनताहरूसँग नै हामी सरसल्लाह गर्छौँ अनि जनताहरूलाई समस्या पर्दा नि हामीसँग सरसल्लाह गर्नुहुन्छ र।
र यहाँ हुन सक्ने सेवा सुविधा, काम कर्तव्यहरूको बारेमा हामीले जानकारी गराइराखेका हुन्छौँ भने कति कुराहरू हामीले अझै हामीभन्दा माथिल्लो तहहरूमा पनि हामीले बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले गर्दा आवश्यक परेका कुराहरूमा अब यो 5 वर्ष कार्यकाल बितिसकेर हामी छैटौँ वर्षमा यो कार्यकाल अब समाप्त हुँदैछ, हाम्रो पहिलो वर्षको कार्यकाल। यसमा यो जनतालाई यो कामहरूको बारेमा जानकारी नै नभएको, अधिकारहरूको बारेमा जानकारी नै नभएको भन्ने चाहिँ छैन होला। तर कहिलेकाहीँ सेवा सुविधाहरूको विषयमा कुनै सूचनाहरू अब प्रकाशन हुन्छ, वडा कार्यालयहरूमा टाँस हुन्छ, कहिलेकाहीँ एकदमै पढ्दै नपढेको समुदायसम्म पुगेन, हामीले थाहा पाएनौँ भने यदा कदा गुनासो त सुनिन्छ, तर त्यसलाई पनि हल गर्ने प्रयत्नमा हामी लागिरहेका छौँ।
युग अनुकूल डिजिटल मैत्री नगरपालिका विकासका लागि जनप्रतिनिधिहरू प्रतिबद्ध भएर लागेका छन्। पर्यटन उद्योगमा देखिएका चुनौती सम्बोधन गर्न सरकार, निजी क्षेत्र तथा गैर सरकारी क्षेत्र समेतको संयुक्त लगानी, तत्परता र सोचमा एकरूपता आवश्यक हुन्छ। यसो हुन सकेको खण्डमा यहाँ रहेका सम्पदाहरूको संरक्षण र प्रवर्धन गरी पर्यटन आगमन, पर्यटन बसाई र खर्चमा वृद्धि गराई रोजगारीका अवसर सिर्जना गरी पर्यटन क्षेत्रको माध्यमद्वारा आर्थिक विकासमा टेवा पुर्याउन सकिन्छ। तर त्यसका लागि यहाँ छरिएर रहेका प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको संरक्षण र सम्वर्धनमा स्थानीय सरकार, समुदाय तथा निजी क्षेत्र समेतको सहभागिता र इच्छाशक्तिको दरकार पर्दछ।
ठाकुरबाबा नगरपालिकालाई यहाँको आर्थिक विकास मैले प्रमुख आधार मानेको छु। आर्थिक विकास भएपछि मात्रै यहाँको तपाईँको पूर्वाधार विकास जोडिन्छ। आर्थिक विकासलाई हामीले उकास्नका लागि, यहाँको नागरिकलाई, नागरिकको हातमा पैसा पुर्याउनका लागि प्रमुख आधार भनेको कृषि नै हो। त्यसलाई कसरी हामीले प्रविधियुक्त बनाउने, कसरी हामीले त्यसलाई उत्पादनको वृद्धि गर्ने र त्यसलाई बजारसँग जोड्ने हाम्रो मुख्य चुनौती छ। त्यहीमा हामी ध्यान लगाएका छौँ।
साथै पर्यटन क्षेत्रको विकास गरी प्राप्त प्रतिफललाई न्यायोचित तरिकाले वितरण गर्न संयन्त्र बनाएर कार्यान्वयन गरिनुपर्छ। यसका लागि नयाँ पर्यटकीय गन्तव्यको पहिचान तथा पूर्वाधारहरूको विकास गरी कनेक्टिभिटी बढाउनु त्यत्तिकै आवश्यक हुन्छ। यसका अतिरिक्त आन्तरिक पर्यटनले अहिले पनि कुल पर्यटन उद्योगको 80 देखि 82% योगदान गर्दै आएको सन्दर्भमा आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने कार्यमा लाग्नुपर्ने आवश्यकता छ। त्यसो गर्न सकिएको खण्डमा पर्यटन उद्योगको माध्यमद्वारा देशको अर्थतन्त्रमा सुधार आई समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य हासिल हुनेमा दुई मत छैन। नबिर्सौँ, कपाल नभएकालाई काइँयो बेच्ने कला नै पर्यटन विस्तारको पहिलो र अन्तिम कडी हो।